Okay, let's welcome all of you on your channel Samadhan Classes, होइन? एमईसी ले हिजो नै निकालेको, तर हिजो अलिकति बिजी भएरले मैले आज तपाईँलाई यो भिडियो दिँदैछु, त्यसैले यो छिटै गरिदिउँ होला। भोलिसम्म मात्रै टाइम छ। यस जुन कमन इन्ट्रान्स एक्जामिनेसनको रिजल्ट आइसकेको छ, सबैजनाले तपाईँले आफ्नो रिजल्ट हेरिसक्नु भएको होला। यस साथमा सबैले बधाई पनि पाइसक्यो होला र सबैलाई मेरो तर्फबाट र समाधान क्लासेसबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना, बधाई। ओके, यसमा के छ चाहिँ इफ तपाईँले जुन रिजल्ट आयो यस जुन 82-83 को लागि 2082 मा चिकित्सा शिक्षा स्नातक तहमा भर्नाका लागि विद्यार्थी छनौट गर्ने मिति जुन कार्तिक 15 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको कमन इन्ट्रान्स एक्जाम भन्नाले एकीकृत प्रवेश परीक्षा जुन छ त्यसमा चित्त नबुझी पुनर्योग तपाईँले रिटोटलिङ गर्न चाहने भयो भने त यो हिमालयन ब्याङ्कको यो एकाउन्ट नम्बर छ, त्यसमा तपाईँलाई 1000 रुपिस बुझाएको भाउचर हुनु पर्यो। यो चाहे अनलाइन माध्यमबाट पनि बुझाउन सक्नुहुन्छ तपाईँले। यो भरेर विद्यार्थी भर्ना सम्बन्धी कार्यविधि यो संशोधनले 8/1 गते बिहान 10 बजेदेखि लिएर 8/3 गते अपराह्न 4 बजे भित्र तल दिएको क्युआर कोड स्क्यान गरी निवेदन पेश गर्न सकिने बेहोरा जानकारी गराइन्छ। यो जुन क्युआर कोड दिन्छ यो क्युआर कोडलाई तपाईले स्क्यान गरेर यसमा दर्ता गर्न सक्नुहुन्छ। 1000 रुपिस या त अनलाइन एमईसी को वेबसाइटमा गएर पनि तपाईले अनलाइन डिपोजिट गर्नु या हिमालयन ब्याङ्कमा। सो आज 2 गते छ, भोलि 4 बजेसम्म टाइम छ। If you are not satisfied, तपाईले आफ्नो जुन रिजल्ट आयो त्यसलाई चित्त बुझेको छैन भने तपाईले रिटोटलिङ गर्न सक्नुहुन्छ। यसको सँगमा यो जुन छ स्क्यान कोड म तपाईलाई दिइहाल्छु, हैन, भिडियो डिस्क्रिप्सनमा आउँछ एन्ड साथमा एप्लिकेसनको फर्मेट पनि दिएको छ। यस्तो छ पुनर्योगको आवेदन फर्म जुन छ यो हिसाबले तपाईले दिने हो। यसमा निर्धारित शुल्क दाखिला गरेको सकल ब्याङ्क भौचर चाहियो, के के चाहियो त्यो यहाँ छ। यसमा त्यो चाहियो, प्रवेश पत्रको फोटोकपी चाहियो र स्कोर कार्ड चाहियो। तपाईको प्रोफाइलमा जुन स्कोर कार्ड दिएको छ त्यो छ, त्यसलाई चाहियो। अब यो सबै सहभागी त के भर्नु छ त्यो भर्ने, शैक्षिक कार्यक्रम के थियो, रोल नम्बर के थियो, प्राप्ताङ्क कति छ, सम्पर्क मोबाइल नम्बर र मिति, यो सबै भरेर तपाईले दर्ता गर्न सक्नुहुन्छ चित्त नबुझ्यो भने, ठिक छ। साथमा मलाई एउटा एमईसी सँग अनुरोध छ कि स्टुडेन्टलाई रिटोटलिङ ठिक छ, चित्त नबुझ्यो भने गराउने राम्रै कुरा हो, तर बेटर हुन्छ कि if we are हामीले क्वेसन पेपर बच्चालाई, किनकि अहिले पनि क्वेसन पेपर बच्चाले लिन सकिरहेको छैन, त्यसले क्वेसन पेपर त्यही सबमिट गर्नुपर्छ। त्यसैले क्वेसन पेपर लियो भने त सायद यो रिटोटलिङमा अलि बढी कन्फिडेन्स बच्चालाई आउँछ जे मैले कति लेखेको छु, कति राइट छ, कति रङ छ। नत्र भने 200 क्वेसन त्यो एक्जामिनेसनमा 3 आवर्सको एक्जामिनेसनमा जब बाहिर निस्किन्छ भने त्यति क्वेसन त्यति मैले कति राइट कति रङ गर्यो के छ त्यति कन्फिडेन्स सबैले पाउँदैन। ओके, त्यसैले सायद क्वेसन पेपर बाहिर आउँछ, बच्चाले लिएर आउँछ भने त्यो एउटा बेटर हुन्छ। त्यसको लागि रिटोटलिङमा बढी कन्फिडेन्स बच्चाले गेन गर्छ, हैन। Thank you very much, see you again. त्यसैले दर्ता गर्नु र साथमा एउटा अरू नोटिस तपाईहरुलाई जसको भइसकेको छ सबैलाई धेरै धेरै बधाई छ, राइट। नभएको फेरि if you are going to be the फेरि तपाईले तयारी गर्न सक्नुभएछ, तयारी गर्ने प्लानिङमा हुनुहुन्छ भने नेक्स्ट इयरको लागि कमन इन्ट्रान्स एक्जाममा यही क्लासमा मैले भिडियो सेयर गरेको छु, लाइभ क्लास हुँदैछ बायोलोजीको लागि। सो you can participate, टिम्समा पनि छ, युट्युबमा पनि छ, तपाईँ टिम्समा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तर यो अलि अनलिस्टेडबाट हुन्छ, यो पब्लिकली हुँदैन, किनकि अलि हामीले क्लास इन्भाइरोमेन्टलाई मेन्टेन गर्नको लागि पब्लिकली गरेको छैन। So if you are interested त यो भिडियो लिङ्कमा दिन्छौँ, यो कसरी जोइन गर्ने त्यो क्लासलाई, त्यसलाई हेरेर तपाईँ जोइन गर्न सक्नुहुन्छ। ओके, त्यो क्लास तपाईँको मन्डे, वेडनेसडे र फ्राइडे रातिको 8 बजेतिर हुन्छ, विकमा 3 डेज। त्यसपछि रिक्वायरमेन्ट छ भने हामीले फेरि टाइम बढाउँछौँ। Okay, thank you very much, see you again.